नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आशा छ हजुरहरू सबैजना आराम कुशल नै हुनुहुन्छ। सदा झैँ सेयर बजार सम्बन्धी भिडियो ल्याउने क्रममा आज म तपाईहरुलाई मुक्तिनाथ बिकाश बैंकले निष्कासन गर्न लागेको ऋणपत्रको जानकारी दिनेछु। जसमध्ये यस बैंकले कति किता ऋणपत्र निष्कासन गर्न लागेको हो, यस ऋणपत्रको मूल्य कति पर्छ, यस ऋणपत्रको निष्कासन तथा बिक्री प्रबन्धक कुन बैंक रहेको छ, यस ऋणपत्रको समय अवधि अथवा म्याच्युरिटी पिरियड कति वर्ष रहेको छ, यस बैंकले कति प्रतिशत ब्याजदर अथवा इन्ट्रेस्ट पेमेन्ट गर्छ, सम्पूर्णको बारेमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मुक्तिनाथ बिकाश बैंकले ऋणपत्र बिक्री गर्न नेपाल धितोपत्र बोर्डसँग असार 8 गते अनुमति मागिसकेको छ। सर्वप्रथम त यस बैंकले कति किता ऋणपत्र निष्कासन गर्न लागेको हो सोको बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। यस बैंकले 1 अर्ब 25 करोड रुपैयाँ बराबरको 12,50,000 किता ऋणपत्र बिक्री गर्न अनुमति मागिसकेको छ। त्यसमध्ये 75 करोड रुपैयाँ बराबरको 7,50,000 किता ऋणपत्र व्यक्तिगत तौरबाट बिक्री गरिनेछ भने त्यसबाट बाँकी रहेको 50 करोड रुपैयाँ बराबरको 5 लाख किता तपाई हामी जस्तो सर्वसाधारणलाई बिक्री गरिनेछ। अब कुरा गरौँ यस बैंकले प्रति किता कतिको मूल्यमा ऋणपत्र बिक्री गर्न लागेको हो त। यस बैंकले प्रति किता 1000 अङ्कित दरमा ऋणपत्र बिक्री गर्न लागेको हो। यो ऋणपत्रको समय अवधि अथवा म्याच्युरिटी पिरियड चाहिँ 7 वर्ष रहनेछ। तपाईहरूले यस बैंकको ऋणपत्र खरिद गरे बापत तपाईहरूलाई यस बैंकले एनुअल इन्ट्रेस्ट रेट 8.75को दरमा यस बैंकले दिनेछ। यस बैंकको ऋणपत्रको निष्कासन तथा बिक्री प्रबन्धक भने सानिमा क्यापिटल लिमिटेड रहेको छ। यस बैंकले ऋणपत्र निष्कासनका लागि बोर्डमा सम्पूर्ण कागजातहरू पेश गरिसकेको छ र बोर्डको अनुमति पाएपछि छिट्टै ऋणपत्रको बिक्री खुला गर्नेछ र तपाईहरूले यस बैंकको ऋणपत्रको लागि 25 कितादेखि 3 लाख कितासम्मको लागि आवेदन दिन सक्नुहुनेछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य नयाँ नयाँ भिडियोहरूको जानकारी पाउनका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।